सो स्पिड गएर कहीँ जानु छैन हामीलाई। त्यहाँदेखि बाइक चलाउन चाहिँ मैले एकदम धेरै धेरै नै कन्ट्रोलै गरेको थिएँ होइन। अवस्थाले कहिलेकाहीँ त्यस्तै गराइदिन्छ कि गाइज होइन। सो कुदाउनै पर्ने कन्डिसन हुन्छ कि, कहिलेकाहीँ कुदाउँदिनँ भन्दा भन्दै पनि कुदाउनै पर्ने कन्डिसन हुन्छ कि, अनि कुदाइदिन्छु होइन।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
अबै कस्तो वेट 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 माकुरी यार। ल यस अलराइट आइपुग्यो। ल हाम्रो चाहिँ नेक्स्ट नेपाल झोला रिपेयर गर्न भनेर जाँदैछु होइन। सो मैले आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ एउटा बब्बाल लेदरको झोला किनेको थिएँ कि, अलिक कस्टली नै छ पैसा पनि होइन। 3 वर्ष चाहिँ स्वादै आउने गरेर बोकेँ होइन। गाइज नमस्ते अनि welcome back to my new vlog.
अभी मजा आएगा ना भिडो।
अनि I hope तपाईँहरू सन्चो हुनुहुन्छ होला। म पनि सन्चै छु, राम्रै छु। तपाईँको माया आशीर्वाद कृपाले है सबै राम्रै छ, ठिकै छ गाइज होइन। जिन्दगी नर्मल स्टाइलमा चलिरहेछ होइन। सो अहिले चाहिँ म यता हाम्रो ठ्याक्कै नागपोखरीतिर छु, नक्सालको पछाडि नागपोखरीतिर। अनि म चाहिँ अब ठ्याक्क लाएर न्यु रोड जान लाग्दैछु। ए यता नागपोखरीको बाटो भयो यो। सो यो नक्साल यतापट्टि यो नाराहिटीको भित्रपट्टि भइहाल्यो बाँसको झाङ होइन। ओके सो अलराइट, अहिले चाहिँ हामी यता दरबार मार्गतिर आइपुग्यौँ। अनि यताबाट जानु पर्ने, म यो लेन युज गरेँ मैले है, तर गलत हो। यताको लेनबाट आएर चाहिँ यता जानु चाहिँ एकदम गलत हो गाइज होइन। सो लेनको अनुशासन पनि हुनुपर्छ हामीमा। यदि लेनको अनुशासन भएन भने चाहिँ दुर्घटना हुनसक्छ होइन, अनि ट्राफिक कारवाही हुनसक्छ। पुरै यहाँ चाहिँ ब्रान्डेड ब्रान्डेड सामानहरू पाइन्छ गाइज होइन। सो अब हाम्रो भनौँ न एकदम महँगो बजार होइन। अब यतातिर आएर चाहिँ तपाईँले अब जस्तो पाए त्यस्तै सामान खोजेर चाहिँ पाउनुहुन्न, अलिक महँगो महँगै हुन्छ होइन। सो ब्रान्डको सामानहरू हुन्छ। अनि मैले लगाएको ज्याकेटहरू, मैले लगाएको प्यान्टहरू पनि मैले यहाँ अगाडिबाट किने हो होइन। उयो मैले किनेको यो लीको प्यान्ट हो है, अनि ज्याकेट चाहिँ केल्मीको हो। अनि आज चाहिँ म मेरो झोला रिपेयर गर्न भनेर जाँदैछु होइन। सो मैले आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ एउटा बब्बाल लेदरको झोला किनेको थिएँ कि, अलिक कस्टली नै छ पैसा पनि होइन। अनि सो त्यो झोला चाहिँ लगभग लगभग मैले स्वाद आउने गरेरै बोकेँ, मैले 3 वर्ष चाहिँ स्वादै आउने गरेर बोकेँ होइन। अनि 3 वर्ष चाहिँ मैले स्वादै आउने गरेर बोकेँ। अनि त्यसपछिबाट अब अहिले चाहिँ त्यो झोलामा अलिअलि यसो सानोतिनो बटमहरू चेनहरू लुज हुने प्रब्लमहरू भइरहेको थियो कि। सो त्यही प्रब्लमको चाहिँ सल्युसन खोज्दै खोज्दै म चाहिँ त्यहाँ जान खोज्दैछु। तर मैले गलत गरेँ नि गाइस, न्यु रोड माथिबाट यताबाट जानुपर्छ न्यु रोड गेट होइन। सही नै गरेँ मैले, किनभने म गलत छैन नि गाइज होइन। सो म यताबाट चाहिँ जङ्गलतिरबाट यता ज्याथाको बाटो हुँदै छिरे नि हुन्थ्यो, तर त्यो भित्रपट्टि झ्याउ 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 बढी हुन्छ कि। त्यसरी अब यस्तो फ्री भएर हिँडिरहेको अवस्थामा अनि त्यता छिर्नु त एकदम हुन्छ नि त। मेरो कलेज यहाँ तलपट्टि, मेरो कलेज अहिले चाहिँ बिदा छ। अनि अब म यहाँबाट चाहिँ यतातिर लाग्छु। नर्मल स्पिड मैले भनेँ नि गाइज होइन, म नर्मल स्पिड के 50, म्याक्सिमम् स्पिड 50, एकदम नर्मल स्पिड 30, 35 होइन। सो स्पिड गएर कहीँ जानु छैन हामीलाई, कहीँ पुग्नु छैन गाइज।
बरु अलिकति चाँडो निस्किन्छु बरु घरबाट होइन। बल्ल ठिक ठाउँमा आएछ भन्नु होला होइन, म ठिक ठाउँमा आइसकेँ कि, म ठिक ठाउँमा त म पोहोर पराएर आइसकेको मान्छे होइन। तर पनि कहिलेकाहीँ अवस्थाले चाहिँ यस्तै गराउँछ कि। यो चाहिँ अहिले हामी शहीद गेट, अवस्थाले कहिलेकाहीँ त्यस्तै गराइदिन्छ कि गाइज होइन। सो कुदाउनै पर्ने कन्डिसन हुन्छ कि, कहिलेकाहीँ कुदाउँदिनँ भन्दा भन्दै पनि कुदाउनै पर्ने कन्डिसन हुन्छ कि, अनि कुदाइदिन्छु होइन। नत्र हो भनेदेखि मैले चाहिँ लगभग लगभग मैले भनौँ न 1-2 वर्ष अगाडि म ठुलो एक्सिडेन्टमा थिएँ। सो त्यहाँदेखिबाट मैले त्यहाँदेखि बाइक चलाउन चाहिँ मैले एकदम धेरै धेरै नै कन्ट्रोलै गरेको थिएँ होइन। सो अहिले चाहिँ म यता हाम्रो न्यु रोडको गेटतिर आइपुगेँ होइन। अब यहाँबाट चाहिँ म ठ्याक्क लाएर चाहिँ रञ्जना, यता रञ्जना मलतिर छिर्छु होइन, अलि माथिबाट। सो यहाँबाट अब आइपुगेँ। मैले त्यहाँ दाइहरूलाई चाहिँ फोन गरेको थिएँ। अनि न्यु रोडको बजार यता त खासै त्यस्तो विधि जाम चाहिँ छैन। यता रञ्जना गल्ली भन्ने अलिक माथिबाट हो के अरे। एकदम सही तरिकाले सही राइड गर्ने हो गाइज होइन। सो धेरै स्पिडहरू आत्तिएर हिँड्नु हुँदैन, स्पिड हिँड्नु छैन, कोही कसैलाई देखाउनु छैन हामीलाई होइन। सो जे छु आफै छु होइन। यताबाट कता हो, भित्र जस्तो नि लाग्छ एक मनले। म एकचोटि मात्रै आएको छु कि, त्यही ब्याग किन्ने बेलामा आएको थिएँ आजभन्दा 3-4 वर्ष अगाडि होइन। सो अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ, the next Nepal भन्ने हो हाम्रो यहाँको होइन। त अब किन्ने मात्र नभएर यही एरियातिर हो कि। ल म चाहिँ यता छिरेँ है एकचोटि, कोजे कम्प्लेक्स, कोजे। अब कोजे कम्प्लेक्समा कहाँबाट राख्ने बाइक यार, मा कसम यार बाइक त राख्ने पार्किङको यही प्रब्लम हुन्छ क्या जहिले। ए मेटाफोर यहाँबाट छिरे जस्तो नि लाग्छ, ऊ त्यो कोजे कम्प्लेक्सबाट छिरे जस्तो लाग्छ, तर पार्किङ छैन कि। अब म के गर्ने यार, त्यो दाइलाई फोन गर्नु पऱ्यो है। The next Nepal new number. म आएको थिएँ कि तपाईँहरूको यो कोजे कम्प्लेक्सको सेकेन्ड फ्लोर होइन, यो बाइकमा आएको थिएँ। बाइक पार्किङ गर्ने कहाँ होला? यहाँबाट छिर्न दिन्छ? कताबाट छिर्ने हो यो? बिल्डिङकै ठ्याक्कै बाहिर, कोजे कम्प्लेक्सकै अगाडिपट्टि छु ठ्याक्कै यहीँ। ए हुन्छ हुन्छ, हस् हस्। ओके, सो फोन पनि गरेँ गाइज होइन। सो अब त्यहाँ हाम्रो सेक्रेटरी अहिले छिर्न दिनुहुन्छ भनेर भन्दैछन्। गइदिउँ है त। यो होडको पुचो हुनु पुड्को हुनु पनि केही छैन यार गाइज, कसम बाइकै तान्न सक्दैन कहिलेकाहीँ त, त्यस्तो अप्ठ्यारोमा अड्क्यो भने त बाइकै यस्तो तनाव हुन्छ। म माथि आएको, यता माथि माथि सोरुममा, त्यो ब्यागको सोरुममा। अबै कस्तो वेट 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 माकुरी यार, कता राख्ने होला यार बाइक त। ल अबै यस्तोमा राखेपछि फेरि कोतार दिने सम्भावना हुन्छ कि है, कसै कसैको बाइकहरूले ड्यास दिन्छ फेरि होइन। यहाँबाट माथि जाने बाटो छ कि छैन I don't know है। यताबाट चाहिँ अब यता माथि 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 कतिले त हेलमेट त यतै राख्दो रहेछ होइन, तर हाम्रो हेलमेट चाहिँ यसरी छोड्न मिलेन गाइज होइन। सो को चाहिँ कम्प्लेक्सको भित्रपट्टि। ल यस अलराइट आइपुग्यो। ल हाम्रो चाहिँ नेक्स्ट नेपालको खोल्ने कसरी होला? दाइ नमस्ते। ए यसरी हो, मान्छे ठेलिरह। ल हाम्रो नेक्स्ट नेपालको पसल धेरै भयो नआएको पनि, पहिला यहीँबाट लिएर गएको ब्याग थियो मसँग। सो यो ब्याग यसमा चाहिँ अलिअलि रिपेयर गर्नुपर्ने छ, दाइहरूलाई सोधौँ के भन्छ है त। ल thank you for watching, तपाईँ पनि आउनु सक्नुहुन्छ, लोकेसन तपाईँले थाहा पाइसक्नुभयो है। ल यही नै हो, बाई बाई।